संविधान दिवसको अवसर पारेर डोटीको दिपायल पिपल्ला बजार सरसफाई गरिएको छ। नागरिकहरूको समेत सहभागिता रहेको सरसफाई कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण बहादुर सिंहले संविधान दिवसको अवसरमा शुभकामना दिँदै सरसफाई अभियानको सुरुवात गरेका हुन्। सरसफाई अभियानमा जनप्रतिनिधि, कर्मचारी, पत्रकार, सुरक्षाकर्मी लगायतको उपस्थिति रहेको थियो। दिपायलको बेडेखोलेदेखि सुरु गरिएको सरसफाई अभियान मुख्य बजार हुँदै बस पार्क र सेतु पुलसम्म सञ्चालन गरिएको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख शंकर सूचीकारले जानकारी दिए। विविध कार्यक्रम गरी संविधान दिवस मनाउने निर्णय भएको जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण बहादुर सिंहले बताए। उनले ठूलो संघर्षपछि प्राप्त गरेको नेपालको संविधानको कार्यान्वयनमा सबैले आफ्नो कर्तव्य पालना गर्नुपर्ने बताउँदै यस वर्ष नागरिकहरूको सहभागितामा दिवस मनाइएको जानकारी दिए।
सुरुको वर्षहरूमा यो खालि ब्युरोक्राट्स मात्रै बसेर अनि पदमा बसेका प्रतिनिधि मात्रले संविधान दिवस मनाउनुपर्छ भन्ने किसिमको एउटा त्यही मात्र अवधारणा हामी अगाडि बढेका थियौँ। तर अहिले हामी सबै सिडिओ साहबदेखि हामी सबैको सल्लाह भयो, संविधान ल्याउनमा त सम्पूर्ण राजनीतिक दल पनि उपस्थित हुनुपर्छ, यो मनाउनमा किन उहाँहरूको जागरुकता देखिएन भनेर उहाँ सम्पूर्ण पार्टीका साथीहरूलाई पनि हामीले चिठी काटेर उहाँलाई नियुक्ति दिएका छौँ 3 दिनको यो संविधान दिवसको अवसरमा। त्यसैले यो जति पनि हामी यहाँ साथीहरू छौँ र यो संविधानको विषयमा अलि बढी चासो चाहिँ राख्नुपर्ने मैले अवस्था देखेँ, किनभने यसै संविधानका कारणले हामी यसरी यहाँसम्म यसरी खुल्ला हिसाबले बोल्ने, हक अधिकारको विषयमा बोलेर संविधानलाई मनाउनु पर्ने अवस्था हामीले देखेका छौँ। यो संविधानको र गणतन्त्रसम्म आउँदाखेरि जति पनि सम्पूर्ण साथीहरूले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक म संवेदना प्रकट गर्न चाहन्छु। त्यसै गरी जो संविधानले हामीलाई हक अधिकार दिएको छ, यसमा भित्रै रहेर सम्पूर्ण नेपालीले संविधानलाई कसरी जागरुक गराउनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ। यो अहिले पनि हामी प्र्याक्टिसमै छौँ। संविधान त हाम्रो आयो र हामीमा हुनुपर्ने जुन चेतना छ, जो परिवर्तन छ, समाजलाई दिनुपर्ने कुराहरूमा संविधानको अन्तर्निहित रहेर हामीले त्यसलाई चाहिँ फलोअप गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई यहाँको मेरो विनम्र अनुरोध छ।
दिपायल बजारको सरसफाइका लागि व्यापारी एवं उद्योग वाणिज्य संघले विशेष जोड दिन सुझाव समेत दिए। प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले संविधान दिवसको अवसरमा शुभकामना दिँदै संविधानको कार्यान्वयनमा नागरिकहरूको संलग्नता हुनुपर्नेमा जोड दिए।
प्रक्रियाबाट संविधान सभाले निर्माण गरेको संविधान कार्यान्वयनको पनि लामो अवधि गइसकेको चाहिँ छ। यसबाट धेरै अनुभवहरू प्राप्त भइराखेका चाहिँ छन्। कहाँ राम्रा कामहरू हुन सके, कहाँ सच्याउनु पर्ने कुराहरू छन्, यी कुराहरूको बारेमा नागरिक स्तरमा पनि संवाद जरुरी हुन्छ, छलफल जरुरी हुन्छ। लोकतान्त्रिक शासन व्यवस्थाको सम्पूर्ण चाहिँ सफलता भनेर भन्ने कुरो नागरिकको इङ्गेजमेन्टमा भर पर्छ। नागरिकहरू कति मात्रामा चाहिँ संविधान, कानुन, विधि, पद्धति र व्यवस्थाको बारेमा बढी जागरुकता चाहिँ प्रदर्शन गर्छन्, अभिरुचि व्यक्त गर्छन्, प्रणालीलाई चाहिँ फिडब्याक दिन्छन्, सुधार गर्ने प्रयत्न गर्छन्। त्यसको माध्यमबाट चाहिँ सर्भिस मतलब सिस्टमले डेलिभरी गर्न सक्ने भएको कारणले गर्दाखेरि यसमा बढीभन्दा बढी चाहिँ नागरिकको चाहिँ इङ्गेजमेन्ट होस् भन्ने किसिमको चाहिँ सरकारको पनि चाहिँ त्यस किसिमको उद्देश्य रहिराखेको छ।
हरेक वर्ष असोज 3 गते संविधान दिवसको अवसरमा विविध कार्यक्रम गरेर मनाइँदै आएको छ।